Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
शुक्रबारका लागि बोलाइएको स्थायी कमिटी बैठकका लागि नेकपा अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले आआफ्नो कार्य विभाजन सहितको सहमतिको प्रस्ताव तयार पारेका छन्। पार्टी विवाद समाधानका लागि गठित महासचिव विष्णु पौडेल नेतृत्वको 6 सदस्यीय कार्यदलले बुझाएको प्रतिवेदनमा परिमार्जन गर्दै ओली र प्रचण्डले 3 महिना लामो पार्टी विवाद टुङ्गाउने गरी 15 पेजको सहमतिको प्रस्ताव तयार पारेका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा ओली र प्रचण्डबीच भएको छलफलबाट सहमतिको प्रस्तावलाई अन्तिम रूप दिएर बुधबार स्थायी कमिटी सदस्यहरूलाई अध्ययनका लागि पठाइएको छ। महासचिव विष्णु पौडेलले इमेल मार्फत प्रस्ताव पठाएर बिहिबार साँझसम्म धारणा दिन सदस्यहरूलाई भनेका छन्। स्थायी कमिटी बैठक चाँडो टुङ्ग्याउन प्रस्तावबारे इमेल मार्फत नै सदस्यहरूको धारणा मागिएको हो। प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डले कार्यदलको प्रतिवेदन र पछिल्लो सचिवालयमा नेताहरूको सुझाव अनुसार प्रस्ताव तयार पारेको महासचिव पौडेलले जानकारी दिए। कार्यदल प्रतिवेदन र सचिवालयका नेताहरूको सुझावलाई आधार मानेर उहाँहरूले प्रस्ताव बनाउनु भएको छ। पौडेलले भने मूलत प्रतिवेदनमै केन्द्रित रहेर बैठकमा छलफल हुनेछ। स्थायी कमिटी बैठकका लागि तयार प्रस्तावमा प्रचण्डलाई कार्यकारी भूमिका स्पष्ट रूपमा दिइएको छ। अध्यक्ष द्वयको कार्यविभाजन तथा कार्य अधिकार स्पष्ट गर्ने शीर्षकमा छ। अध्यक्ष ओली केपी शर्मा ओलीले प्रतिनिधि सभाको यो कार्यकालभरि प्रधानमन्त्रीको जिम्मेवारीमा रहेर सरकारलाई नेतृत्व गर्ने र सरकारको काममा केन्द्रित हुने। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कार्यकारी अधिकारसहित पार्टीका बैठकहरूको सञ्चालन, निर्णयहरूको कार्यान्वयन र समग्र पार्टी कामको जिम्मेवारीमा केन्द्रित हुने। अध्यक्ष द्वयले पार्टी र सरकार बीचको कामलाई संस्थागत रूपमा अघि बढाउन समन्वय गर्ने। कार्यदलले 6 भदौमा अध्यक्ष द्वयलाई बुझाएको प्रतिवेदनमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कार्यकारी अधिकारसहित मूलत पार्टीका बैठकहरूको सञ्चालन, निर्णयहरूको कार्यान्वयन र समग्र पार्टी कामको जिम्मेवारीमा केन्द्रित हुने भन्ने थियो। मूलत भन्ने शब्दप्रति वरिष्ठ नेता माधव कुमार नेपाल सहित केही नेताहरूले सचिवालय बैठकमा असन्तुष्टि आएपछि नयाँ प्रस्ताव त्यसलाई हटाइएको छ। सदस्यहरूलाई इमेलमा पठाइएको प्रस्तावमा स्थायी कमिटिका लागि पार्टी एकताको महत्वलाई आत्मसात गर्ने, पद्धति र संस्थागत प्रणालीलाई सबल तुल्याउने, अध्यक्ष द्वयको कार्य विभाजन तथा कार्य अधिकार स्पष्ट गर्ने, पार्टी एकताका बाँकी काम सम्पन्न गर्ने, राजनीतिक तथा संगठनात्मक क्षेत्रमा काम गर्ने, एकताको राष्ट्रिय महाधिवेशन आयोजना गर्ने, सरकारको कामबारे थप काम गर्ने र संसदीय दलको भूमिकालाई प्रभावकारी बनाउने बुँदाहरू छन्। यसबाहेक प्रदेश सरकार र स्थानीय सरकारको भूमिका प्रभावकारी बनाउने, नेपालको सीमा समस्या र समाधान सम्बन्धमा काम गर्ने, कोभिड-19 महामारीको रोकथाम, नियन्त्रण, उपचार र आर्थिक पुनरुत्थान गर्ने, बाढी पहिरोद्वारा सिर्जित प्राकृतिक विपत्तिको सामना गर्ने, शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्ने, प्रतिष्ठानहरूको व्यवस्थापन तथा सञ्चालन विधि निश्चित गर्ने र मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC सम्झौतालाई स्थायी कमिटी बैठकले एजेन्डा बनाइएको छ। प्रस्तावमा मूलत समस्या समाधानका लागि गठित कार्यदलकै सुझावहरू समेटिएका छन्। त्यस्तै आगामी निर्वाचन अहिले भन्दा अनुकूल हुने गरी तीनवटै तहको सरकारलाई गतिशील र कामहरूलाई प्रभावकारी बनाउन मापदण्डका आधारमा सङ्घीय र प्रदेश तहको मन्त्री परिषद पुनर्गठन गर्ने प्रस्ताव पनि गरिएको छ। मन्त्री परिषद पुनर्गठन र राजनीतिक नियुक्तिका सम्बन्धमा योग्यता, क्षमता, निष्ठा, निरन्तरता, योगदान र राष्ट्रिय दृष्टिले सन्तुलन कायम हुने गरी मापदण्ड निर्धारण गर्ने आगामी निर्वाचनमा अहिले भन्दा अनुकूल तयारीका लागि भन्ने प्रस्तावमा छ। पुनर्गठन गर्दा सचिवलाई सदस्यहरूको सुझाव, अध्यक्षद्वयको परामर्श, सहमति तथा संवैधानिक व्यवस्था र कानुनी प्रावधान अनुसार सङ्घ र प्रदेश मन्त्री परिषद पुनर्गठन गर्ने तथा राजनीतिक नियुक्ति गरिने प्रस्तावमा उल्लेख छ। पार्टीलाई पूर्ण रूपमा आगामी 25 देखि 30 चैतसम्मका लागि तोकिएको एकता महाधिवेशन केन्द्रित गर्ने गरी स्थायी समितिलाई आगामी 15 देखि 17 कार्तिकसम्म केन्द्रीय कमिटी बैठक बोलाउन प्रस्ताव गरिएको छ। यही बैठकबाट महाधिवेशनमा प्रस्तुत हुने राजनीतिक दस्तावेज लेखन, मूल व्यवस्थापन कमिटी र अन्य आवश्यक संरचना, महाधिवेशन प्रतिनिधि छनौट विधि र कार्यतालिका सहितको कार्ययोजना पारित गर्ने पनि प्रस्ताव गरिएको छ। त्यस्तै असोजभित्र सल्लाहकार परिषद, केन्द्रीय आयोगहरू, ज्येष्ठ कम्युनिस्ट मञ्चहरू पनि तयारी गरिएको छ। केन्द्रीय विभाग र मातहतका सबै कमिटीहरूको एकीकरणको कामलाई पूर्णता दिने, संगठन विभागले कार्तिकभित्र सदस्यहरू अभिलेख चुस्त दुरुस्त बनाइसक्ने र मङ्सिरभित्र नवीकरण गरिसक्ने पनि प्रस्तावमा उल्लेख छ। त्यस्तै पार्टीभित्र वरिष्ठ नेता माधव कुमार नेपालले उठाउँदै आएको एक व्यक्ति एक प्रमुख जिम्मेवारीको मुद्दा सम्बोधन गर्ने कोसिस गर्दै परिभाषित कामको मूल्याङ्कनमा आधारित भएर केन्द्रीय कमिटिका पदाधिकारी तथा सदस्यहरूको कार्य विभाजनको पुनरावलोकन गर्ने प्रस्ताव पनि गरिएको छ। यसअनुसार केन्द्रीय अध्यक्षदेखि सबै केन्द्रीय सदस्यहरूको कार्य विभाजन।
पुनरावलोकन हुने सन्देश दिएर नेपालको मुद्दालाई सम्बोधन गर्ने प्रयास गरिएको छ। सरकारलाई बलियो बनाउने, सार्वजनिक रूपमा आरोप प्रत्यारोप बन्द गर्ने, असहमतिलाई समितिभित्रै राख्ने, सामाजिक सञ्जाल, पार्टी नेता र सरकारको आलोचना नगर्ने, गुटगत गतिविधि नगर्ने, गरेमा अनुसन्धानात्मक कारवाही गर्ने जस्ता विषय पनि प्रस्तावमा समेटिएको छ। प्रतिवेदनमा अन्तर्विरोधलाई समयमै सही ढंगले समाधान र व्यवस्थापन गर्न नसक्दा विभाजन र सर्वनाशको तहसम्म धकेलिने स्थिति उत्पन्न भए पनि एकताका लागि गरिएका प्रयास आम नेता कार्यकर्ताको भावना अनुसार सहमति एकतामा अग्रसर हुन सम्भव भएको स्वीकार गरिएको छ। त्यस्तै विगतका कमजोरी र स्थायी समिति अवरुद्ध हुन पुगेको घटनाबाट शिक्षा लिने, पारस्परिक विश्वास सिर्जना गर्ने, सिद्धान्तनिष्ठ एकता सहित पार्टीलाई अघि बढाउने पनि कुरा प्रस्तावमा उल्लेख गरिएको छ। पार्टीमा अहिलेसम्म संस्थागत प्रणाली कमजोर भएको, विधि र प्रक्रियालाई आत्मसात नगरिएको कुरालाई आत्मसात गर्दै पार्टी र संस्थागत प्रणालीलाई सबल तुल्याउने संकल्प पनि गरिएको छ। 22 भदौमा भएको ओली प्रचण्डको छलफलपछि शुक्रबार स्थायी समिति बैठक बोलाउने समझदारी भएको थियो। कोभिड-19 को संक्रमण जोखिमका कारण स्थायी कमिटी बैठक सकभर शुक्रबार सम्पन्न गर्ने नेकपाले तयारी गरेको छ। सोही कारण 2 दिन अगावै नेताहरूलाई प्रस्ताव उपलब्ध गराइएको छ। गत 8 वैशाखबाट 13 साउनसम्म उत्कर्षमा पुगेको विवादलाई शुक्रबार बस्ने स्थायी कमिटी बैठकबाट समाधान गरेर सहमति र एकताको सन्देश दिने ओली प्रचण्डको तयारी छ। त्यस लगत्तै मन्त्री परिषद पुनर्गठन, संवैधानिक अङ्ग र महत्त्वपूर्ण स्थानहरूमा राजनीतिक नियुक्तिका विषयमा टुङ्गाउने प्रधानमन्त्री ओलीले तयारी गरेका छन्। 10 असारबाट सुरु भएको स्थायी कमिटी बैठक पार्टीभित्र चर्किएको अन्तर्विरोधका कारण स्थगित भएपछि एकता र सहमतिको बैठकमा रूपमा गर्ने ओली र प्रचण्डको योजना छ। प्रधानमन्त्री तथा पार्टी अध्यक्षबाट ओलीको राजीनामा माग भएपछि विभाजनतिर धकेलिने गरी नेकपाको विवाद चुलिएको थियो। तर राजीनामा नदिने अडानबाट ओली टस नमस भएपछि 13 साउनमा अध्यक्ष प्रचण्ड, वरिष्ठ नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल सहित बहुमत स्थायी कमिटी सदस्यले प्रधानमन्त्री निवास बालुवाटारमै बैठक गरेर हटबाट पछि नहटे पार्टीमा दुर्घटना हुन सक्ने चेतावनी सहितको सन्देश दिएका थिए। बैठकमा धेरै नेताले ओलीले स्थायी कमिटीलाई इन्कार गर्ने कुरा गलत भए पनि पार्टी विभाजन रोकेर सहमतिका लागि पहल गर्नुपर्ने निष्कर्ष सहितको सुझाव दिएपछि उनीहरूसँग छलफल गरेर सहमतिमा स्थायी कमिटी बैठक बोलाउने जिम्मेवारी प्रचण्डलाई दिएको थियो। त्यसपछि ओली प्रचण्डबीच अनेकौं पटक अनौपचारिक छलफल भए अनुसार विवाद समाधानका लागि सुझाव दिन महासचिव पौडेलको नेतृत्वमा 30 साउनमा 6 सदस्यीय कार्यदल गठन भयो। सुरेन्द्र पाण्डे, जनार्दन शर्मा, शङ्कर पोखरेल, पम्फा भूषाल र भीम राहुल सदस्य रहेको कार्यदलले 6 भदौमा अध्यक्षहरूको जिम्मेवारी बाँडफाँड, मन्त्री परिषद पुनर्गठन सहितको 17 पृष्ठको प्रतिवेदन ओली र प्रचण्डलाई बुझाएका थिए। 10 असारमा सुरु भएको स्थायी कमिटी बैठकमा दुई अध्यक्षको सम्बोधन, कोभिड-19 को नियन्त्रण, रोकथाम र उपचार, नेपालको सीमा समस्या र समाधान, सरकारको कामको समग्र समीक्षा, पार्टी कामको समीक्षा र संगठनिक एकताका बाँकी काम, अमेरिकी मिलेनियम कर्पोरेसन सहायता एमसीसी र विविध एजेन्डाहरू रहेका थिए।